काली सालै जो भाकामा ताली बजाइ नाचौँ, हाम्रो माया रामसाईले वारी नपारे भो।
नमस्ते, म विकास गुरुङ तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु जापानिज भाषा क्लासको निरन्तरतालाई लिएर। आज हामीहरूले पढ्नेछौँ हिरागानामा रहेको सा, सी, सु, से, सो लाई जापानिज टोनमा उच्चारण र लेख्ने तरिकाको बारेमा।
सा,
1 2 3
सा, सी,
1
सी, सु,
1 2
सु, से,
1 2 3
से, स,
1।
स,
फेरि एकपटक कतै पनि नरोकी दोहोर्याउँ है त।
सा, सी, सु, से, स।
योभन्दा पहिले हामीहरूले पढेका थियौँ सा, सी, सु, से, सो को जापानिज टोनमा उच्चारण र डिजिटल माध्यमबाट लेख्ने तरिकाको बारेमा। फेरि तपाईहरूलाई प्रत्यक्ष व्हाइट बोर्डमा यसको स्टेप बाई स्टेप लेख्ने तरिका र यसबाट आउने एक एकवटा शब्दको अर्थ पनि लेखेर तपाईहरूमाझ पस्कनेछु। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने योभन्दा पहिलेको क्लासहरू पनि हेर्न नछुटाउनुहोला र यदि तपाईहरू पहिलेको क्लासबाट केही सिकिसक्नु भएको छ भने मसँग सँगसँगै स्क्वायर कपी लिएर पनि रेडी हुनुहोला। अब तपाईहरूलाई सासी सुसे सो को बारेमा स्टेप बाई स्टेप लेख्ने तरिका सिकाउन जाँदैछु। अब सुरु गरौँ। सा स्टेप नम्बर 1, स्टेप नम्बर 2, स्टेप नम्बर 3 यसरी लेख्ने गरिन्छ। अब यसको स्टेप तपाईहरूलाई लेखेर देखाउनेछु। Step number 1 left to right, step number 2 यो चाहिँ यतिकिन चुच्चो निकालिदिनु होला। स्टेप नम्बर 3, योभन्दा पहिलेको क्लासमा पनि मैले भनेको थिएँ टाइपिङ अक्षर र हात लेख्ने अक्षरमा फरक हुने गर्दछ, यसमा नझुकिनु होला। सा यसरी लेख्ने गरिन्छ। यसको फुल अक्षर लेख्दाखेरि 1 2 3 3 स्टेपमा सकिने गर्दछ। अब सीमा जानेछौँ। सी 1 स्टेपमा सकिने भएकोले एकदम सजिलो छ। सिधा झारेर यसलाई यतिकिन यसो गराइदिने, सुरुमा चाहिँ यो सी भयो। यसलाई तपाईहरूलाई सिकाउनेछु। यहाँबाट सिधा झार्ने, अप टु डाउन यसरी सिधा गरेर यसरी घुमाइदिने, यसरी स्टेप नम्बर 1 मै सकिने गर्दछ। यो पनि सी यसरी लेख्ने गरिन्छ। अब सुमा जाउँ। सु स्टेप नम्बर 1, स्टेप नम्बर 2 यसरी लेख्ने गरिन्छ। अब तपाईहरुलाई स्टेप सिकाउन जाँदैछु। स्टेप नम्बर 1, स्टेप नम्बर 2, यसरी माथिबाट यसरी जाने, अनि पछि यहाँ गोलो पार्ने, अनि नछोडिकन यसरी घुमाइदिने। स्टेप नम्बर 2, यसलाई लेख्दाखेरि 1 2 यसरी लेख्ने गरिन्छ। यो त भयो सु। अब सेमा जाउँ है त। Step number 1, step number 2, step number 3 यसरी लेख्ने गरिन्छ। अब तपाईहरुलाई स्टेप देखाउन जाँदैछु। Step number 1 left right, step number 2 यसरी यसलाई यसरी घुमाए पनि हुन्छ। Step number 2, step number 3 यसरी लेख्ने गरिन्छ। अब यसलाई लेख्दाखेरि 1 2 3 यसरी लेख्ने गरिन्छ। अब जाउँ सोमा। सो चाहिँ एउटै स्टेपमा सकिने भएकोले एकदम सजिलो छ। 1 यसरी लेख्ने। हामीले जसरी एबिसिडीमा जेड लेख्थ्यौँ त्यसरी नै 1 2 यसलाई जेड लेख्यो। जेड लेखेपछि यतिकै नै यहाँ घुमाइदिने। यसरी लेखेपछि यो 1 स्टेपमै सकिन्छ। अब लेखेर जेड भयो भने त जेडबाट यतिकिन टुप्पा घुमाइदिने, यसरी लेख्ने गरिन्छ। तपाईहरू जति सक्दो प्र्याक्टिस गर्न चाहिँ नछुटाउनुहोला।
मैले सञ्चालन गरेको जापानिज भाषा क्लास कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेको लागि यति नै, अर्को पटक छिटै आउने बाचा गर्दै अहिलेको लागि बिदा चाहन्छु। हवस् त, जय नेपाल।